मेरो नाम साेहनराज शर्मा हो। म आज पुच्छरे पुल भन्ने कथा वाचन गर्दैछु। यो कथाको लेखक दुर्गाप्रसाद पाण्डेज्यू हुनुहुन्छ। ल सुरु गरे है त। आकाशलाई कालो बादलले ढाक्दै थियो। टिनिनिनी स्कुलमा छुट्टीको घन्टी बज्यो। फटाफट घर जाऊ है नानी बाबु हो, सरमिसले भन्नुभयो। हस् हस् भई ठुलो स्वरमा भन्यो। सबै विद्यार्थी हतार गर्दै घरतिर जान लागे। बाटोमा जाँदा जाँदै ठुलो बतास चल्न लाग्यो। अब के गर्ने होला, मन अलि डरायो। कोही साथी छन् कि अगाडि पछाडि हेरे, कसैलाई पनि देखिन। ओहो, छिट्टै घर पुग्नु पर्छ। म अलि छिटो दौडिएँ। आकाश गड्याङ गुडुङ गर्न लाग्यो। ठुला ठुला थोपा छिट्यायो। खोलाको शिरतिर पानी आयो होला। अब खोलामा बाढी आउँछ, तर्न पो सकिँदैन होला। मलाई चिन्ताले सताउन लाग्यो। पानी पर्ने क्रम बढ्दै गयो। मैले किताबको झोलाबाट प्लास्टिकको थैलो निकाले। झोलालाई थैलोमा राखे। खोलामा बाढी आउनुभन्दा पहिल्यै तर्नुपर्छ। टाउको माथि थैलो राखेर बेसरी दौडिए। ओहो, बाटो त कस्तो चिप्लो भएछ। म स्लुत्तै चिप्लिए। थैलो उछिटिएर अलि पर पुग्यो। मलाई नमज्जा लाग्यो। हात गोडा थरर कापो। किताबको थैलो भुइँबाट टिपे। धन्न थैलोलाई केही भएको थिएन। म खोलाको किनारमा पुगे। खोला देखेर अलमक्क भए। खोलामा बाढी आइसकेको थियो। ए आमा, ए बा, बेसरी चिच्याए। अह, आमा बाले सुनेनन्। बरु भैरे कुकुरले थाहा पायो। ऊ कराउँदै खोलाको छेउमा आयो। अब आमा बाले पनि थाहा पाउलान्, मनले यसो भन्यो। म अलि ढुक्क भए। कोही जङ्गलबाट आउँदैछन् कि पर परसम्म हेरे। यताउता कतै पनि मानिस थिएनन्। आमा, मैले फेरि बोलाए। भैरे मात्र भुकिरह्यो, अरू कोही पनि आएनन्। मलाई रोउ कि हाँसौ भयो। के गरौँ क्या? बा बा, पछाडिबाट गाई गोरु कराएको आवाज आयो। फरक फर्किएर हेरे। अलि परबाट गाई बस्तुका बाथान आउँदै थियो। यी गाई बस्तु हाम्रै थिए। पख है पख, खोलामा नपस। बा गाई बस्तु धपाउँदै आइपुग्नु भयो। बा, मैले खुसीले च्याए। घर पुग्यौ कि पुगेनौ भएन, पहिर लागिरहेको थियो, बाले भन्नुभयो। एकछिनपछि आमा पनि आइपुग्नु भयो। किताबको थैलो लिँदै मलाई अगाल्नु भयो। गाई बस्तु घर जान खोलामा पसे। कुनै गाई बस्तु खोलामा पस्न डराउँदै थिए, कुनै चाहिँ नडराई खोला तर्दै थिए। हामी पनि खोलामा पस्यौँ। आमाले लाहुरे गोरुको पुच्छर समाउनु भयो। गोरुसँग आमा खेता गर्दै हुनुहुन्थ्यो। हामी सबै खोला पारी पुग्यौँ। मलाई असाध्यै खुसी लाग्यो। भैरे पनि हामीलाई लिन आइपुग्यो। आमा त पुच्छर समाएर पो तर्नुभयो। मैले अचम्म मान्दै भने, जता पनि कम छ त्यतै गाई गोरु हिँड्छन्। नडराई पुच्छर समाउनु पर्छ, यसरी खोला तर्न सजिलो हुन्छ, आमाले भन्नुभयो। ओहो, पुच्छरे पुल पनि गजब हुने रहेछ। म हाँसे। म हाँसेको देखेर आमा बा पनि हाँस्नुभयो। समस्या पर्दा अनेक उपाय जान्नुपर्छ, बाले भन्नुभयो। सिमसिम पानी परिरहेको थियो। बाले गाई बस्तुलाई छिटो छिटो घपाउनु भयो। हामी पनि अलिअलि गफ गर्दै छिटो छिटो घरतिर हिँड्यौँ। यतिखेरसम्म मेरो परचिन्ता सबै हराइसकेका थिए। धन्यवाद।